चपेटा भइरहँदा योभन्दा अलि अगाडि अझै राखिदिएको भए अझै राम्रो हुन्थ्यो, किनकि यो बजेटको लागि बजेट छुट्याउने कुरा विभिन्न एङ्गलबाट आइरहेको छ। बालबालिका सम्बन्धीका पनि कुरा आएका छन्, एकल महिलाका पनि कुरा आएका छन्, मुस्लिमका पनि कुरा आएका छन्, जनजातिका पनि कुरा आएका छन्। सबै कुरा सबैजना व्यक्तित्वहरूले यहाँ कुरा राखिसक्नु भएको छ र धेरै कुरा भन्नुभन्दा पनि हामी आफै आफ्नै संसदमा हामीले कुरा आवाज निकालिरहेको तपाईँहरूले सुनिराख्नु भएको पनि होला र हामीले पनि सरकारलाई झकझकाइरहेको अवस्था नै छ। र अर्को कुरा म हाम्रो अर्थ तथा प्राकृतिक समितिको सभापतिको नाताले जुन कानुनको कुरा आएका छन्, हामी कानुन बनाउन लागिरहेका छौँ। हामीले मेरो समितिमा पर्ने जुन मन्त्रालयका मन्त्रीज्यू सचिवज्यूलाई बोलाएर पनि हामीले यो नागरिकहरूको लागि बजेट छुट्याउनुपर्छ, नागरिकको भविष्य निर्माण गर्नुपर्छ भन्ने कुरा राखेका छौँ, राख्यौँ पनि। तर जो अहिले यो जुन आज कति नीति तथा कार्यक्रममा पनि आइसकेको छ, केही तपाईँहरूले सुनिराख्नु भएको पनि छ। म धेरै कुरा भन्न चाहन्न। हामीले विधेयक पास गर्दै गर्दा जुन प्रदेश सभाबाट आउँछ, जस्तै हाम्रो सभापतिज्यूले भने जस्तै हामीले त्यहाँ छलफल गर्ने गरेका छौँ। छलफल गरिसकेपछि हामीले त्यो विधेयकलाई पास गर्ने गरेका छौँ। कतिपय विधेयक फिर्ता भएका छन्, केही विधेयक अझै केही लाइनमा छन् भन्ने कुराहरू पनि राख्न चाहन्छु र केही हाम्रा अग्रजहरू माननीयज्यूहरू प्रमुख अतिथिज्यू हुनुहुन्छ, यसको लागि केही कुरा राख्नुहुनेछ। समय नभएको हुनाले म छोटो हजुरहरूले जुन जति कुरा राख्नुभयो, हाम्रो ध्यान आकर्षण गराउनु भएको छ, म हजुरलाई आभार सहित धन्यवाद दिन चाहन्छु। र आज यो जुन कार्यक्रममा बोलाएर दुई शब्द बोल्ने र ध्यान आकर्षण गराउने नीति विधि ल्याउनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई दुई शब्द राख्न।